आज हामी
हामीलाई पैसा।
उहाँ माथि डाँडामा पुलमा जान लागेका छौँ। यहाँबाट अब सुरु हुन लाग्यो हाम्रो यात्रा। गोकुल भाइ, धन दाई अनि म भएर डाँडाको ब्रिज,
पुरै मुड्की जात्रा, मुड्की जात्रा च्याउ पाइन्छ भने जस्तो।
दुईटा डाँडाको दुईटा टुप्पोमा जोडिएको पुल हेर्न जाँदैछौँ। अनि पुगेर सबै खिचेर देखाउँछौँ ल। हामी हिँड्यो डाँडाको टुप्पोको लागि। अहिले फेदबाट सुरुवात भयो।
भाँडा नास्ता बोकेर है।
पानी सानी लानु पर्यो नि त। पुलसम्म पुग्दाखेरि कति टाइम लाग्दो रहेछ है त यहाँबाट
चलो चलो डाँडामा पुलमा।
पुलमा। यहाँबाट फुङसान
दिन भने साह्रै रहरो पऱ्यो है।
खुम्जी लेखिएको छ त्यहाँ। यत्रो माथि आइयो, आखिरी यहाँ होइन छ बाटो। यहाँ बाख्राको नोङजाङ रहेछ।
यो बन्द रहेछ दाइ।
बन्द छ कि होइन कि यो यसैको लागि बाटो रहेछ। झर केटा अब फेरि तर
अब उहाँ माथि पुग्ने अब। फर्केर।
रहेछ।
खुम्ची लेखेको नहेरेको रहेछ त्यहाँ।
अनि हेरेको हेर्न त के के खुम्जी अनि भयो क्या। यस्तो बाटो रहेछ नेपालको जस्तो, अनि कहाँ कोरिया जस्तोमा चढेको त उता नोङजाङतिर गइएछ। ल आउनु भएको छ के अरे?
बाटो त खिचिङ छ त।
नहिँडेको भए नि यति थोरै हिँड्दा नि मारी थकैला। कहिले पुगिन्छ उहाँ माथि 10 किलोमिटर माथि। पुच्छिनेम थेयानाङ खोस भनेको थियो है, बुद्ध जन्मिएको ठाउँ।
हेराएको ठाउँ भनेको त्यही माथि कोरियन, त्यही माथि इङ्ग्लिस, कोरियनको इङ्ग्लिस।
कोरियनको इङ्ग्लिस होइन।
8 बजी गएर छन्।
आइहालेको नि 1 बजे त हामी नै आइन्छ।
ए धन दाइ,
हाम्रो धन दाई सबै खोरा र कतिखेर नाङ्गा हिँड्छन् दाइ। कहाँ 10 भागको एक भाग नै आइएको छैन।
45 टाइट भयो, राम्रो हिँड्न दिएन।
त्यसले यो बोक्नु दिनु, यसलाई बगाउ भयो त्यतिकै बुढालाई।
ए बगाउनु पर्ने रहेछ।
अनि तपाईँले यो हल्का चाहिँ समात्नु, मलाई ढिलो भयो। 3 लिटर छ क्या योभन्दा चाहिँ हल्का।
क्यान मात्रै 3 लिटर, यो कहाँ 3 लिटर होइन, यही हो।
दाइ आइपुग्नु भयो? 3 लिटर होइन त, ल उस्तै हो।
ए उयो त
ल्याउन खाँदैन।
ल ल कति टाइम लाग्दो रहेछ हेरौँ ल। यस्तो ढुङ्गै ढुङ्गा छ, नजर हटी दुर्घटना घटी हो है। ठेस लाग्यो भने त ढुङ्गाको सिरानी हुन्छ। हो ठाडै छ ठाडै। त यहाँ कसम अगाडि सर्ला नभन्दा पछाडि धकेलिन्छ नि जस्तो छ। भाइ थकिरहेको छैन।
नलाउनु ला खाने
अब झन् दाइ कहाँ छन् खै,
बिहा खाने हो के लाग्यो।
नखाने अहिले त के पानी खाउँला नि दाइ। आज बडो सकसपछि हाम्रो धन दाइ काँधा प्यान्ट भिरेर भेड्किनु भयो है।
जग्गा लिएर हिँड्नै दिएन नि, सानो भयो
त्यो ट्राउजर नै खोल्नु कि तपाईँहरूले पास छ,
होइन, यो त ठिक छ,
भित्र होला नि चड्डी।
यतिको लाउनुपर्छ, जति भए पनि नभए पनि। यहाँभन्दा अब दाङ्गे यहाँ त फेरि चिसो भयो त।
भेड्किनु हो।
चलो चलो चलो।
हिँडेको कति भयो दाइ?
50 12 58 12 58 आयो कि 1 घन्टा 60 56 26 28 मिनट भयो।
लगभग आधी घन्टा भयो, तर आधा बाटो पनि आइएको छैन है। ओहो कहिले पुग्ने हो यो उकालो,
थाहा छैन, हिँड्दै जानु
मारी थकै ल्याउनु रहेछ।
पुगिन्छ। ठ्याक्कै गोकुलकै यो लाग्यो नि त आज त।
नेपालमा हिँडे चाहिँ है।
गोकुलको डाँडा कहाँ रहेछ भन्ने।
गोकुल कहाँ पुग्यो?
अहिले त गरम यहाँ चाहिँ अब के भन्दाखेरि स्वास्थ्यको लागि रङ्ग लगाएर हिँड्ने कुरो हो नि त नेपालमा चाहिँ।
उहाँ बाध्यताले हिँड्नुपर्छ।
नेपालमा बाध्यताले नै अहिले त हिँड्न सक्यो, फेरि त धुलो बाटो पो छ, सब गाडी चाहिँ जिप बाइक त्यस्तो हिँड्न छोड्यो।
लगभग 40 मिनट उकालो हिँडेपछि ओ उहाँ पुल देखिन लाग्यो। ओ पुल उहाँ देखिएछ, उहाँ पुग्ने हो। अब त सिँढी रहेछ र डाँडाको सिँढी सुरु। यस्तोमा हिँड्न पाए त बरु ढुङ्गाभन्दा त सजिलो हुन्छ। यत्रो आउँदा नि त्यो डाँडो अझै त्यति माथि देखिएछ।
त्योभन्दा आउँछ भने नि तपाईँले।
साइड रहेछ कि यताको साइडमा। अनि ल आमै आम आमै आम, कति ठाडो हो कि यो। हामी आएको तल बाटो अलिअलि देखिएछ, हामीभन्दा सबै डाँडा सानो देखियो। अझै माथि पुग्दैछौँ। भ्यू हो नि भ्यू।
Centre point.
Drone कहाँ पुर्यो? हामी डाँडाको टुप्पामा लोकेसनमा फाइनल्ली आइयो।
फाइनल्ली लोकेसनमा आइयो।
कति टाइम लाग्यो हेर त घडी।
ठ्याक्कै एक घन्टा।
ठ्याक्कै 1 घन्टा लाग्दो रहेछ पुरै उकालो।
रहेछ त यहाँ त पुरै।
यहाँबाट तलतिर हेर्नलाई यस्तो छ छारी।
ओहो ओ वहाँबाट होइन हामी आएको।
उहाँ तल उकै पार्किङ, उहाँ पार्किङबाट 1 घन्टा लाग्यो ठ्याक्कै।
अँ
हामी पहिला त्यो त नुङजाङतिर गइएछ क्या, नुङजाङतिर गइएछ पहिला। ल
उहाँ आउँदो रहेछ त उताबाट नि, डोजर छ त यहाँ।
गाडी त्यहाँ नुङजाङ छ नि त, उकै घरै। त्यहाँबाट फेरि यता निस्किने बाटो छैन कि के? यहाँ माथि पनि ओ यहाँ डोजर
त्यही त, त्यही भनेको मैले।
ऊ तल नि छ, यता माथि के।
अँ।
पारी जाऊँ के हो, त्यहाँ शीतल छ, त्यहीँ गएर बसौँ। यत्रो पुल, यत्रो माथि
फर्काँदा खिचौँ न सुक्खा सपाटा होइन।
थकै लागेको छ, थकै मेटेर खिचौँला। कस्तो कडा बनाएको छ है, दुईटा डाँडाको टुप्पो जोड्ने पुल। कडा छ। हेर त तिमी पानी जम्मा गरेको ताल रहेछ, जता हेरे नि सम्म छ, तल छ फाँट टुप्पै रहेछ है।
हेर्नु कस्तो मिलेको क्या डाँडा हेर्नु नि त्यहाँ मजाले टक्क टक्क बिचमा।
कस्तो राम्रो बनाएको, यत्रो हेभी चिज केबाट ल्यायो होला है यत्रो माथि हिँडेर आउन त यस्तो सास्ती छ, पुरै हेलिकप्टरबाट लिएर झारेको हुनु पर्छ।
हेलिकप्टर हो।
ल हो तलतिर हेर सिरिङ्ग हुन्छ।
तल आउने नि।
त्यो त यत्रो माथि आइन्छ भनेर
आइयो यार तर धन्दा खोइ बुढा हरायो यार।
यति माथि आइएछ, दुईटा डाँडाको बिचमा पुल छ। तल यहाँ भुइँ हेर्दा रिङ्गटा लाउने छ, हेर्नै सकिन्न तल कहाँ हो कहाँ। यताको यो साइड यति तल छ। ओ कहाँ हो कहाँ छ हाम्रो धन्दै। ओ यहाँबाट झर्दै हुनुहुन्छ।
ल ल आमाम टाउजर लाएर
हामी आएको आधी घन्टामा दाइ भेट्किनु हो है, विशेष कुरा। तर रमाइलो छ नि सिन होइन, कस्तो राम्रो छ भ्यू। यहाँबाट तल हेर्दा है त्यो तल छ,
हेर्नु न दाइ,
कति तल छ।
दाइ।
भन न, म यहाँ सिनको मजा लिँदैछु म।
क्यामेरामा मेमोरी सकिएछ केटा।
यस्तो माथि डाँडाको टुप्पामा पुल बनाएर घुम्नको लागि।
ओहो ओहो बिस्तारै
चिसो धेरै
होइन हल्ने रह्यो क्या यत्तिकै।
एउटा मेरो फोटो यत्रो माथि डाँडाको टुप्पामा आएर
बियर पार्टी
आउँछु भने ल
ल ल
पुलको भ्यू चाहिँ माथि भएर
सेवा शीतल भयो।
यो के हो त नि यो?
बिस्तारै हिँड्नु है, हुत्तियो भने त यहाँ त गइन्छ त।
त्यही भएर त साँत्रै हिँड्ने त।
कस्तो डाइरेक्ट ठाडो हो क्या सिँढी पनि।
ल साथीभाइ, आज घुम्न यही छ हामी तिनजना। हेर्नुभयो मेरो लाइफ ल यो अस्ति आउने भने पुलमा आइयो।
यस्तो बाटो अब तल गएर फेरि उक्लिएर उहाँ माथि निस्किनु छ।
यसलाई भन्छन् कोरियाको थाम्फुङ। कस्तो राम्रो फुल होइन, सबै पातै सबै फुल हुने हो क्या,
फुल हो राम्रै फुल पातै फुल भयो त।
पातैमा फुल।
राम्ररी बनायो है केटाहरूले।
यस्तो पत्थरै पत्थरमा ब्रिज बनाएर,
काला पत्थर जस्तो छ।
काला होइन खैरो पत्थर। यस्तोमा नि कस्तो पत्थरको बिचमा त्यत्रो ठुलो सल्लाहको रुख।
भन्दै खै
यस्तो ढुङ्गालाई छेडेर हेर न, घरियो भने बर्बाद हुन्छ। कस्तो ढुङ्गा छेडेर यस्तो पहेरामा के भयो,
लास्टै छ यार उकालो हेर्छ।
सिधै छ त उकालो त यार।
हेर यहाँ सिधै छ यहाँ।
अझ योभन्दा सुरुको त्यहाँको ठाडो थियो। ढुङ्गा ढुङ्गामा यो कहाँ गयो भन्दा रहेछ। यत्रो माथि डाँडामा आइयो। यस्तो भिड हेर, यहाँबाट खसियो भने कहाँ पुगिन्छ, छाला हड्डी छुट्टिन्छ। कति तल छ कति। यस्तो डोरी नआउने भने हिँड्न नि नसकिने बाटो। कस्तो कस्तोमा आइयो। पहन पह हे पह, यो भने होइन त्यसमा अब आएको पह न, कहाँ दौडिरहेको। ल हामी आउने ठाउँमा आइयो। अब यहाँबाट रिटर्न फेरि सुरुकै ठाउँमा जान लागेको। धेरै टाढा छ।
आएको त वहाँबाट त
त्यो डाँडाको टुप्पोमा पुगेर अनि सिधै झरेर देखिएको हो तलको
जुम गरेर देखाइदिन्छ गाडी राखेको ठाउँ, बाइक राखेको ठाउँ।
यो ठाउँ। हामी यहाँ पुग्ने हो त्यो बाटोमा, र
सल्लाहको चाहिँ के अरे
यत्रो टाढा पुग्ने हो, हिँडेरै जाने हो।
सल्लाहको पातोमा खेले हुन्छ भाइ, एकैचोटि हुन्छ
अहिले हामी यहाँ छौँ। त्यो डाँडोमा पुगेर मन्दिर जस्तो छ त्यहाँ हो, यो मन्दिरमा पुगेर अनि फेरि तल झर्ने हो।
है। कोही कोही घुम्ने भए आउनु होला, राम्रो छ।
अब 1.5 घन्टा लाग्छ तल पुग्न, 1.5 देखि 2 घन्टा। ल अब निस्कि झरेर यस्तो डाँडोको टुप्पोमा पनि कस्तो राम्रो ट्र्याकिङ ठाउँ बनाएको छ। हाम्रो भाइ खुत्तै हिँडिरहेका छन् अगाडि। हो त भाइ, बिचमा पुगेर पोज देऊ। तल हेर त भुइँतिर रिङ्गटा लाग्ने छ। हाम्रो धन दाइले बचपनको याद ताजा गर्दै हुनुहुन्छ। खुट्टाले हाँगोमा झुल्लिएर हात छोडेर टाउकाले भुइँमा घ्याचक्क टेक्नुहुन्छ।
सकिन्न क्या यता बस्नुपर्छ, यता फेरि राख्ने यस्तो रहन्छ, फेरि यता हेर्दाखेरि उल्टो
अनि सकिन्छ जस्तो नि।
गर्ने पर्छ क्या।
चस्मा लाउनु न,
बढी छ क्या त यहाँ सकिन्न।
वजन बढी भयो भने तागत नि बढी छ नि त। ल
हो
हुन्छ हुन्छ हो, त्यो माथि यार यतापट्टि लाने हुनु होइन हो त, थामिन्छ किन नथामिने र खुट्टा लानु।
हो अहिले थामिन्न क्या यार सकिन्न हो, डर सकिँदैन कि
गोकुलले गर त, ट्राई सक्छु ल, ट्राई गर त गोकुलले। होइन गोकुलले चाहिँ सक्छन्। धन्दा छोड्नु त त्यहाँ ठाउँ,
छिनेछ के
कसो गर्ने अरे?
खुट्टा माथि लगेर झुन्ने नि के।
झुन्ने नि,
लाउन पर्यो। यहाँ माथि तल त हात छोडेर झुन्ने नि।
अँ अँ
हात छोड्यो भने सके छोड्यो, छोडेर भने झुन्ने नि।
त्यसरी अलि यता आऊ न, यता हो,
यो हल्का त
कता?
यता बिचतिर, उता उता तिमीलाई उसले बारले छेक्छ क्या, बारतिर नआऊ कि यता टुप्पातिर आऊ न, अझै
छिनिसकेछ साला,
अझै टुप्पातिर। छोड, दुइटै हात छोड,
हल्लो कहाँ हाल्छ अरे? एकछिन
ल छोड छोड, हात छोड, तल झुल्लिएन, झुल्लिने हो के, झुल्लिन कचलक्क झुल्लियो,
सकिन्न कि?
म त नसक्ने रहेछ।
हात चाहिँ छोडे तर झुल्लिएन नि।
पहिला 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 चाहिँ गरिन्छ।
बुढो मान्छेलाई अघिल्ला बाघले खायो भने फरक पर्दैन,
मलाई तिम्रो
त्यही भएर हजुरलाई अगाडि ल्याएको।
यो
अगाडि मान्छेलाई बाघले खाएपछि पछाडि भाग्छन् नि त,
आफै हेर्नु त बोका सोका चाहिँ बाख्रा मर्ने जङ्गलमा चाहिँ राम्रो पाउँछ, त्यतिलाई हान्छ नि कसैले खान्छ
होइन? जुन मोटो छ त्यसैलाई खान्छ नि त, टेस्टी छ नि त अन्दाई बाघलाई।
उसले चाहिँ रसिलो रसिलो हेर्छ।
ल फाइनल्ली हामी वहाँ पुगेर आइयो। कति किलोमिटर रहेछ भन्दा 10.6 किलोमिटर रहेछ क्या हामी गएर आएको। होइन उहाँ जान मात्रै, उताको लास्ट टपसम्म आइयो फाइनल्ली। कति घन्टामा आइयो हामी? 12:57मा गएको होइन, 12:58, 1 बजे गएको, 4:30मा आइयो।